नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। काठमाडौँ उपत्यकाका नदी खोला किनारहरू फोहोर हुँदै गए। मानिसहरूले क्रमशः घरमा राख्नुपर्ने फोहोर खोलामा फाले भन्ने आरोप लाग्यो। त्यो आरोपपछि बागमती सरसफाई अभियान चलाइयो। सँगसँगै काठमाडौँको बागमतीसँग जोडिएका आसपासका खोलाहरू पनि सरसफाई अभियान चलाइयो। काठमाडौँ उपत्यकामा भएका विभिन्न खोलाहरूलाई सरसफाई राख्न र सुरुमा जस्तो स्थानमा थिए खोलाहरू त्यस्तै स्थानमा राख्नका लागि एउटा अभियान नै चलाइयो। ती अभियानहरू अहिले पनि चलिरहेका छन्। खोला संरक्षण, खोलाको सरसफाई लगायतका विषयवस्तुले खोलाहरू सफा गर्ने अभियानमा हरेक शनिबार मानिसहरू खोला किनारमा पुग्छन् र फोहोर सङ्कलन गर्ने काम अहिले पनि चलिरहेको छ। तर आरोप लाग्ने गर्छ, सरसफाई अभियान चलिरहँदा पनि खोला किन फोहोर छन् भन्ने प्रश्न पनि उब्जिरहेको छ। हामी यिनै विषयमा कुराकानी गर्छौँ। हामीसँग मनोहरा सरसफाई अभियानका अभियन्ता हुनुहुन्छ राजन गौतम सर। नमस्कार, स्वागत छ।
सर हजुरलाई नमस्कार।
तपाईँहरू निरन्तर रूपमा 311 हप्तादेखि मनोहरा खोला सरसफाई अभियानमा हुनुहुन्छ।
हजुर
सुरुमा मानिसहरूले के भन्छन् भने सरसफाई त गर्छन् तर खोला सफाई हुन सकेन भन्छन्।
हजुर।
सुरुमा यहाँबाट सुरु गरौँ, तपाईँको अभियान कसरी जोडियो र यहाँसम्म आउँदा उत्तिकै सहभागिता छ कि सहभागिता घट्यो कि के छ?
सरसफाइ अभियान हामीले सुरुमा कस्तो थियो भने सर, मनोहरा नदी र हाम्रो हनुमन्ती नदी दुईटा खोला सङ्गम छ एक ठाउँ। मनोहरा नदीको पानी त्यतिखेर हामीले जतिखेर सरसफाइ सुरु गर्थ्यौँ त्यतिखेर अलिकति सङ्लो थियो र हनुमन्ते खोला चाहिँ कालो भएको थियो। अब त्यही हिसाबले गर्दा भोलि हाम्रो यो मनोहरा पनि त त्यही गतिमा आउँछ भन्ने हिसाबले चाहिँ हामीले अब चाहिँ यसलाई केही संरक्षण नगर्ने हो भने यो पनि हनुमन्तेकै सरह हुन्छ। त्यसकारण हामीलाई हनुमन्ते र मनोहरा गर्न त दुइटै गर्नुपर्ने हो, तर हाम्रो अभियान चाहिँ कता भने हामी मनोहराको छेउमा हुनुभएको हुनाले हामीले मनोहरा नै सफा गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ सर। अनि त्यही क्रममा गर्दै जाँदाखेरि आजसम्म हाम्रो 311 हप्ता चलेको छ र बिचमा मानिसहरू सरले भन्नुभयो यसको कतिको जमघट छ भन्नु, त्यसमा चाहिँ कस्तो पहिला सुरुवातमा चाहिँ सुरुवाती दिनमा मान्छेले हामीले काम गर्दाखेरि हेर्ने मात्रै भयो सर। किन सुरुवात अब हेर्ने, फोटो खिच्ने, अब यिनीहरूले के गर्दैछन् त, यस्तो फोहोर डङ्गुर थियो।
आउने, वरिपरि हेर्ने, फोटो खिच्ने,
अब दुई चारजना पहिला हुँदै गर्दाखेरि अब के, अनि यही क्रममा बुझ्दै जाँदा मानिसहरूको गाउँका मान्छेहरू र अर्को गाउँका मान्छेहरू पनि हामी सहभागी हुँदै आए र हामीले बिचमा आर्मीहरूलाई सशस्त्रहरूलाई पनि त्यसपछिको क्रममा चाहिँ हामीले बोलाउन थाल्यौँ। त्यो गइसकेपछि मानिसले अब चाहिँ यहाँ केही हुन्छ भन्ने आशा लाग्यो र मानिसहरू आउन थाले सर। बिच कुनै बेला हाम्रो 200-300 हाराहारीसम्म पनि मान्छे पुग्थे, तर कोभिडको समयमा चाहिँ सर हामी कस्तो भने त्यतिखेर डर थियो, मानिसहरू आउँथेनन्। हामी जम्मा 3 भाइ 4 भाइ 2 भाइसम्म मात्रै पनि हामीले त्यो खोला सफा गरेका हुन्छौँ।
खोलाको किनारमा जाने, सफा गर्ने।
भएका जाने, त्यहाँ भएका फोहोरहरू निकाल्ने र नगरपालिकाले हामीलाई गाडी दिन्छ, त्यो गाडीमा राखेर हामीले पठाउने गरेका छौँ।
अब यो अभियान चल्दा जस्तो तपाईँहरूले 311 हप्तादेखि निरन्तर रूपमा सफाइ गरिराख्नु भएको छ नि,
हजुर हजुर।
खोला परिवर्तन भएको छ?
खोला परिवर्तन पहिलोको हेरी त अहिले धेरै परिवर्तन छ सर। किन मानिसहरूले अब देखे नि, यो हामीले सफा गरेर पुरै सफा त होइन सर, हामीले मान्छेलाई नै जनचेतनाको लागि गर्ने हो होइन। त्यसले गर्दा अब अहिले मानिसहरूले चाहिँ हामीले जुन गरेका छौँ नि त्यो ठाउँमा हिजो पोका फाल्थे भने आज फाल्नलाई कम भएको छ। पहिलाको हेरी धेरै सुधार छ, सुधार छ।
धेरै सुधार भएको छ। तर मान्छेहरू जस्तो तपाईँले अगाडि पनि बताउनु भयो, जनचेतना फैलाउनु पर्ने, तर मानिसहरूको बस्ती विकास हुँदैछ, मानिसहरू ढल कहाँ हाल्ने भनेर चाहिँ खोलातिर लैजान्छन्, त्यस्तो देखिन्छ कि देखिँदैन?
हजुर हजुर। ढल त कता कता ढलहरू पसेका छन् सर, त्यो ढलहरू त्यहाँ पस्छन्। हामी ढलकै छेउमा भए पनि हामीलाई कस्तो छ भने हामी सफा राख्ने मनमा सफा राखौँ यसलाई, यो खोला जसरी नै सफा गर्नुपर्छ भने हामीलाई घिन छैन सर। ढल त छ अहिले पनि एक दुई कता कता, तैपनि हामीले त्यसमा गएर हामी दाँदै हुन्छ, बुट लगाउँछौँ र गएर हामीले त्यो सफा गरेर निकाल्छौँ।
उनीहरूलाई जो ढल हाल्ने मान्छेहरूलाई चाहिँ तपाईँहरू भन्नुहुन्न यसो नगर्नुहोस् भनेर?
हजुर भनिन्छ, अब यो भन्न हामीले
तर तपाईँहरू सरसफाइ गरिरहने, ढल बगिरहने, प्लास्टिकका पोकाहरू दिउँसो नफाले पनि राति राति फाल्न जाने, त्यो अवस्थाले कसरी सफा हुन्छ त खोला?
गरिदिने बगिरहने। हजुर हजुर हजुर
पहिला त जनचेतना चाहियो नि त।
हो, त्यही जनचेतनाको लागि हामीले गरेकै सर जनचेतना। मैले भने नि सर अघि, यो हामीले दुईजनाले सफा गरेर सफा हुने चिज होइन सर। यो राज्यको दायित्व हो, तर हामीलाई चाहिँ मन नमानेर हामीले स्वतःस्फूर्त आएर हामी राज्यलाई केही न केही गरौँ भन्ने भावले चाहिँ हामीले यो सफा गर्न सुरु गरेका छौँ। अब यही क्रममा अब सफा हुँदै जाँदाखेरि भोलि भए त अहिले पनि हामीलाई आरोप त छ सर, यिनीहरू किन यो बिहान आएर यसरी गर्छन्, यी जाडोमा यसरी गर्नुको यस यिनीहरूले कतै न कतैबाट पैसा खाएका छन् भन्ने आरोप त छ सर।
जाडोमा
त्यही पनि होइन, हामीले चाहिँ हामीलाई लागेको आरोपलाई हामीले वास्ता नगरिकन हामीले चाहिँ यो मनोहरा, हनुमन्ते, बागमती कसरी सफाइ हुन्छ त्यसकै अब छ हामीलाई, र हामी त्यसरी सफा गर्न लागेका छौँ।
मानिसहरू बिहान चिसोमा घर सुत्नुपर्ने बेला, घरको काम गर्नुपर्ने बेला यिनीहरू चाहिँ किन खोलामा आउँछन् भन्ने प्रश्न उठाउनु स्वाभाविक नै हो नि।
हजुर गर्ने हजुर त्यो त स्वाभाविक त हो सर। कस्तो होइन र
तर त्यो फेरि तपाईँहरूले बुझाउन नसक्नु कमजोरी हो, किनकि हामी हाम्रो अभियान हो भनेर त तपाईँहरूले बुझाउने र उनीहरूलाई पनि ल्याउनु पर्ने त।
यो होइन सर, यो चाहिँ कस्तो म मेरो बुझाइमा के भन्छ, जुन मान्छे निदाएको छ नि सर त्यसलाई उठाउन सजिलो हुन्छ, तर निदाको एक्टिङ गर्ने मानिसलाई उठाउन गाह्रो हुन्छ सर। यो हाम्रो समाजमा अहिले निदाएको भान गर्ने मानिसहरू धेरै छन्, किन यिनीहरूले यो पनि एकले अर्कोलाई होच्याउने र आरोप लगाउने मात्रै काम हुन्छ। त्यसले गर्दा हामीले गरेका कामहरूलाई मान्छेहरूले कता कता भन्छन्, यिनीहरूले स्वार्थको लागि गरेका छन्, यस्तो गरेका छन् होइन, तर त्यो चाहिँ निस्वार्थ छ सर। यसो हामीले नै आफैले स्वतःस्फूर्त सफा गर्दैछौँ। यो भोलि हामीले नभए हाम्रो उसमा नभए तापनि हाम्रो भावी पुस्ताको लागि चाहिँ यिनीहरूले पक्कै पनि सफा हुन्छ भन्ने हाम्रो मनमा छ सर, मनमा छ।
तपाईँहरूको मनमा चाहिँ
हामीले यो सफा गर्ने एक दिन न एक दिन त किन पुगिएन, गन्तव्यमा पुगिएन, नपुगौँला भन्ने चाहिँ छ नै
त्यो अभियानमा तपाईँहरू जोडिनु भएको छ।
अभियानमा जोड्नु छ। हजुर
तर यो जस्तो काठमाडौँको मणिचुट उद्गम स्थल भएको पवित्र साली नदी भई मनोहरा खोला बग्छ।
हजुर मनोहरा भएको छ।
साली नदीसम्म सफा छ, त्योभन्दा तल फोहोर हो कि सबैभन्दा बढी फोहोर चाहिँ कहाँबाट कहाँसम्म हुन्छ ल भन्नु त?
अहिले मनोहरा नदीको फोहोर चाहिँ हजुरको यो पेप्सी भन्दा अलिकति माथिबाट जुन अब भक्तपुरपट्टि जुन अहिले सुकुम्बासी बस्ती बसेका छन्, त्यही सुकुम्बासीसँगै हजुरहरूको त्यो खोलामा यो बुङ्गुर पालन गरेर खोलामा हालेका छन्। र त्यहाँदेखि उता हाम्रो यो बागमती यो के बालकुमारी पुलसम्म चाहिँ अलिक बढी फोहोर छ।
बालकुमारी पुल
त्यहाँ सुकुम्बासी माथि भयो, त्यसपछि तरकारी बजार छ। तरकारी बजारबाट तलतिर गएपछि हजुरको तरकारीको पारिपट्टि एउटा यो फोहोर सङ्कलन केन्द्र छ। फोहोर सङ्कलन केन्द्र ठ्याक्कै डिलमा छ। अब त्यो डिलमा उसले यहाँबाट लानुपर्छ बञ्चरे डाँडा, एक टिप पनि उसले हजुर फोहोर बञ्चरे डाँडा पुग्छ।
उपत्यकाबाट सङ्कलन गरेको फोहोर।
त्यहाँबाट एक टिप पनि त हजुरको खोलामा खसायो भने उसको एक टिपको हेर्नुहोस् 30,000 उसको बच्छ। हो, हामीले देखेका छैनौँ, तर त्यो ठाउँमा फोहोर चाहिँ बढी छ। किन हाम्रो ध्येय के छ, सफा गर्ने ध्येय छ। त्यसले गर्दा त्यो ठाउँमा फोहोर बढी भएको हुनाले चाहिँ हामी त्यही फोकस छ जडीबुटीदेखि मनोहरासम्म चाहिँ के बालकुमारीसम्म चाहिँ हामीले अलिक बढी फोकस लिएर काम गरिरहेका छौँ।
अब तपाईँहरूले त्यो सञ्चालकलाई यसो नगर्नुहोस् भन्न जानुहुन्न?
भन्न गइन्छ हामीले। अब भन्दाखेरि हजुरको के छ भने हामीसँग हामीले भन्ने मात्रै अधिकार छ सर।
हामीले उसलाई कारवाही गर्ने कुनै अधिकार हामीसँग छैन। त्यसले गर्दा हामी भन्छौँ हस् हामी अर्को साल अर्कोपल्ट हामी हजुरले गरेको देखाएको ठाउँमा यस्तो हुँदैन भन्छन्, अब भोलि गयो फेरि त्यही नै हुन्छ। त्यो यसमा कस्तो कानुनी कारवाही गर्ने राज्यले अलिकति कडा रूप लिइदिने हो भने केही न केही सफा त हुन्छ।
किनकि स्थानीय सरकारले तदारुकता लिनुपर्ने हो नि त, त्यस्तोमा त होइन र।
हैँसेमा हो नि, स्थानीय सरकारले तदारुकता लिनुपर्ने हो। हामी दुई चारपल्ट गयौँ पनि, हामीलाई एकचोटि डोकोहरू पनि स्थानीय सरकारले दिनुभएको हो। तर कस्तो हो भने हामी मात्रै हुँदा भन्दा नि उहाँको प्रतिनिधित्व चाहिँ एकजना दुईजना भए पनि हामीसँग आइदिनु हो भने केही न केही हामीलाई पनि अलिकति हौसला बढ्छ, हामीलाई पनि आँट आउँछ कसैसँग भन्न पनि होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ भएको छैन सर हामीलाई।
अब जस्तो खोलाहरू तपाईँ सरसफाइ अभियान चलाइरहँदा अतिक्रमणको शिकारमा कतिको परेका छन्?
हजुर,
काठमाडौँका नदीहरू खोलाहरू त अतिक्रमणको चपेटामा परेका छन्, भूमाफियाहरूको कब्जामा छन्। मनोहरा खोला चाहिँ कस्तो छ?
मनोहरा खोला पनि हजुरको माथिबाट हेर्दा यो पेप्सीभन्दा माथि जग्गाको फाँटै छ त्यो होइन। त्यसपछि बिचको ठाउँमा चाहिँ हजुरको यो सुकुम्बासीहरूले अलिकति कब्जा गरेकै छन् र उनीहरूले त्यही डिलमा चर्पी बनाउँछन् र त्यहीँबाट उता खसालिदिन्छन् र मनोहरालाई चाहिँ चपेटामा पर्न चाहिँ परेकै छ।
त्यो अतिक्रमणमा परेको चपेटालाई जस्तो आफ्नो उमा ल्याउनका लागि स्थानीय सरकारले केही पनि गरेका छैनन्।
अधिकार स्थानीय
जग्गा खोज्ने काम, खोला कति थियो के थियो भन्ने
स्थानीय सरकारले एकचोटि खोजेको त हो नि हजुरको, उहाँ थापाथलीदेखि नै हजुर यही खोज्नलाई उसले ट्राई त गरे हो, तैपनि अब यो यी पनि संरक्षणमा भएको हुनाले राजनीतिक पहुँचले गर्दाखेरि अडिएको छ। त्यो स्थानीय सरकारले मात्रै गरेर सक्दैन यो। यसलाई स्थानीय सरकारभन्दा माथिल्लो सरकारले स्थानीय सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ।
भनेपछि माफियाहरू माथिसम्मको जालोमा छन्,
अनि माफियाहरूको झाङ चाहिँ माथि चालमा छन्, त्यो चाहिँ
छोड्नेवाला छैनन्।
छोड्नेवाला छैनन्।
तपाईँहरूको अभियानलाई केही बाधा पुर्याउँछन्?
बाधा त हामी कस्तो हो भने हामी कुनै राजनीतिक पहुँचको मान्छे होइनौँ, हामी त्यहाँ राजनीति गर्न गएको पनि होइन, हामी सफा गर्न गएको। हामी गएर ल है आज हामी सफा गर्न आउँदैछौँ तपाईँहरूको टोलमा, तपाईँहरू पनि निस्किनुपर्छ भन्दाखेरि उहाँहरू दुई चारजना जति सक्नुहुन्छ निस्किएर हामीलाई सहयोग त गर्नुहुन्छ। पेप्सीको त्यो मनोहरामाथिको जुन 50 देखि 80 घरहरू छ त्यहाँ हजुरको उहाँहरूले फोहोर खोलैमा फाल्ने हुँदो रहेछ। हामीले त्यहाँ 280 81 हप्ताको कार्यक्रम त्यहीँ गऱ्यौँ। त्यहाँ गर्दाखेरि मैले भनेँ उहाँहरूलाई तपाईँहरूले फोहोर कहाँ गर्नुहुन्छ के गर्ने भने यहाँ त फोहोरको गाडी आउँदैन हजुर भन्नुभयो। अनि त्यसपछि मैले वेस्ट कन्सर्नलाई बोलाएर प्राइभेट कम्पनीहरूलाई उहाँलाई बोलाएर त्यतिखेर नै 50 घरलाई चाहिँ कार्ड बनाउन लगाएर फोहोर चाहिँ उहाँहरूलाई सङ्कलन गरेर अब फोहोर यसमा लाने है भनेपछि त्यहाँ उहाँहरूले त्यो ठाउँमा फोहोर चाहिँ उता प्राइभेट कम्पनीलाई दिनुहुन्छ। अहिले त्यहाँ पहिलाको हेरी सफा छ।
अभियानमा चाहिँ मानिस जस्तो सुरुमा हुन त कम कम मान्छे आउँथे, अहिले बढी आइरहेछन् भन्नु, कस्ता कस्ता मान्छेहरूको सहभागिता छ?
हजुर, हाम्रो स्कुलको विद्यार्थी अनि कलाकारहरू होइन, अनि हाम्रो गाउँका मान्यजनहरू यिनीहरू पनि हामीले अहिले भन्दा भन्दै चाहिँ आउन थाल्नुभएको छ र उपस्थिति हाम्रो लागि सन्तोषजनक छ त्यहाँ
सन्तोषजनक हुनुहुन्छ।
छ हुनुहुन्छ।
जस्तो तपाईँहरूले प्रदूषण मुक्त बनाउन र नदी खोलालाई आफ्नो प्राकृतिक स्वरूपमा बग्न दिने अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार संरक्षण गर्ने भन्ने अभियान रहेछ तपाईँहरूको, त्यो सम्भव छ त?
हजुर हजुर,
यो काठमाडौँको यो कोलाहल, त्यसपछि बस्ती विकास हुँदैछ,
होइन बागमती सभ्यताले हजुरको यो ढलको लागि चाहिँ व्यवस्थापन गर्दैछ नि, त्यो व्यवस्थापन हुने हो भने हाम्रो र घर घरको फोहोरहरू घर घरमा भएका आफ्नै आफूले गरेका फोहोर आफैले व्यवस्थापन गर्ने हामीमा जागरुक भयो भने सम्भव छ, असम्भव भन्ने छैन।
उनीहरूको अभियान
हजुर, त्यो उनीहरूले हामीले गरेका अभियानले र हाम्रो बागमती सभ्यताले जुन ढलको लागि व्यवस्थापन गर्दैछ नि, त्यो कार्य सम्पन्न हुने हो भने यो सरसफाइ खोला पहिलेको रूपमा फर्काउन सकिन्छ।
अब तपाईँहरूको अभियानमा यति सरसफाइ भयो भनेर चाहिँ कसरी थाहा पाउने? त्यो मापदण्ड केही छ त्यस्तो?
हामीले मापदण्ड भन्दा हजुरको जुन ठाउँमा हामी हिँड्छौँ, आज यो ठाउँमा फोहोर देखिया छ बढी भने त्यो ठाउँमा चाहिँ हामीले त्यहाँ भएका फोहोरहरू नसकेसम्मलाई 2 घन्टा मात्रै होइन कि हामीले त्यो नसकेसम्म पनि उठाएर गाडीमा पठाउँछौँ र त्यही नै हाम्रो मापदण्ड भनेको चाहिँ हामीले आँखाले देख्ने जति छ त्यही मात्रै मापदण्ड हो।
आँखाले हेर्ने सफाइ छ कि छैन?
हेर्ने हजुर छैन हजुर।
तर तपाईँ आज सफा गर्नुहुन्छ, फेरि भोलिपल्ट त त्यस्तै देखियो भने,
त्यो चिज चाहिँ हजुरको कस्तो भने त्यहाँ गर्ने देखिन्छ, जतिजनाले देख्छन् उहाँहरूबाट त हुँदैन, त्यो बाहिरी मान्छेबाट कुनै आउने हो। ती चिजहरूमा यता कता फेरि त्यही ठाउँमा अलिअलि थपिन सक्छ। हजुर
किनभने यति 311 हप्तासम्म चल्दा त केही न केही परिवर्तन हुनुपर्ने हो नि त।
हजुर,
तपाईँहरू एकै ठाउँमा फेरि एक हप्तामा फोहोर देखेर फेरि त्यही ठाउँमा जानु पर्यो भने
त्यो पर्ने त्यस्तो अवस्था नि आएको छ सर, आउँछ पनि। किन अब सबै यो हामीले गर्दा गर्दै सबैसँग पुगेको छ भन्ने छैन सर। त्यसले गर्दा यो मानिसहरूमा पहिल्यैदेखि लागेको बानी भन्छ नि, नानीदेखि लागेको बानी, त्यो छोड्न कतै सकेका छैन। त्यसले गर्दा यता कता हामी फेरि त्यही ठाउँमा आज गरेको हप्ता भोलि त्यो अर्को हप्ता पनि त्यहीँ गर्नु परेको स्थिति चाहिँ छ, गर्छौँ पनि।
त्यो छेउछाउमा भएका घरहरूका मानिस चाहिँ सफाइमा आउँछन् कि आउँदैनन्?
छेउछेउमा भन्दा यस्तो छ, छेउछेउको मानिसहरू
नदी किनारका वरिपरि भएका फोहोर त त्यहाँबाट आउने हो नि त।
फोहोर आउने हो। अब उनीहरू के भन्छन्, तरकारी जब तरकारी बजारको छेउमा तरकारी किन्न आउँछ मान्छे 3 बजे राति, उनीहरूले मोटरसाइकलमा झोलामा ल्याउँछ र त्यहीँ फाल्छ भन्ने उनीहरूको आरोप छ। अनि तरकारी बजारलाई हामीले भन्यौँ सिसी क्यामेरा राखिदिनुहोस् न त्यहाँ भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभएको छ। अब त्यो गरेर हामीले समात्ने मात्रै हो। हामीले पहिला 12 बजीसम्म ड्युटी नै बस्या जसरी हामी पालो बसेर पनि समात्यौँ पनि। कुन घरबाट फोहोर फाल्न आयो त्यो व्यक्तिलाई घरसम्म लगेर उसलाई कार्ड पनि बनाउन लगायौँ। तर त्यति गर्दा त्यही कारणले गर्दाखेरि आज अलिकति हामीले गर्दैछ है भन्ने हचकचाएर फोहोर फाल्न कम चाहिँ भएको छ, अलिक कम चाहिँ भएको छ।
फोहोर फाल्न अहिले कम भएको छ। तर त्यो तरकारी बजारमा जो मानिसहरू छन् नि, उनीहरूले फोहोर फाल्छन् भने त तरकारी व्यवसायहरूले पनि यस्तो फाल्नुहुन्न है भन्ने जानकारी भनौँ, जनचेतना भनौँ, त्यो त दिनुपर्ने हो नि त।
हजुर हजुर, त्यही त उहाँहरूको आफ्नो आफ्नो दायित्व हो। मैले भने हिजो यो सबैमा जनचेतना जानुपर्छ भन्ने कुरा हो। यो कतिसम्म हजुरलाई भने अब मैले भन्ने बित्तिकै टिप्ने र भनेको 1-2 महिनापछि अर्थात् 2-4 दिनपछि 2-4 घन्टापछि टिप्ने, त्यसमा फरक परेछ। अब हामीले भन्छौँ उहाँहरूले भन्नुभयो सिद्धि हो भन्ने मान्छे कति हुन्छन् र कति चाहिँ होइन उहाँहरूले भनेको ठिक हो र यसलाई गर्नुपर्छ, हामीले पनि भन्नुपर्छ भन्ने कुरा लिनाले चाहिँ अलिकति सफा केही न केही भएको छ, के भएको छ।
के न के भयो। तर अब तपाईँले सुरुमा पनि त्यो प्रश्न उठाउनु भयो, तपाईँहरू आफ्नो काम गर्न छोडेर यो व्यस्त सहर जो मानिसहरू आफ्नै लागि कुद्छ, या त अर्काको लागि त कोही कुद्दैन,
हजुर हजुर, हुँदैन
तर तपाईँहरू कुदिराख्नु भएको छ, किन हो भन्ने प्रश्न हो कि?
होइन। यो कस्तो हो भने नि सर, मैले सफा गरेँ भने म हेल्दी हुन्छु, मेरो शरीर मैले सफा गरेँ भने म स्वस्थ हुन्छु, म राम्रो देखिन्छु, त्यही नै होइन। हाम्रो सहर नेपालको सिटी काठमाडौँ, काठमाडौँबाट बगेका नदीहरू त्यस्ता छन् र यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि छवि कस्तो जान्छ, त्यो हिसाबले हामीले चाहिँ हाम्रो सिटीबाट बगेका खोलाहरू किन सफा नहुने भन्ने हाम्रो ध्येय भएको हुनाले हामीले सरसफाइ हामीले गर्न सुरु गऱ्यौँ।
तर मान्छेले घरमा सफा गर्छ आफ्नो लागि भन्छ होइन, तर तपाईँहरू खोला सफा गर्दै हुनुहुन्छ।
हो त्यही हो, हजुर, त्यही त भन्दैछु नि सर। हाम्रो त सिटी, हाम्रो देशै, हामी देश सफा भएन, सिटी सफा भएन भने हामी सफा कसरी हुने?
तपाईँहरूलाई कसैले शङ्का गरे जस्तै कसैले फन्ड गरेको, कतैबाट आम्दानी आएको त्यस्तो छ?
हजुर हजुर, त्यो आम्दानी आएन भने हजुरको हामीले कुनै कार्यक्रम गऱ्यौँ भने पनि हामी एक आपसमा साथीभाइ दुई चारजना मिलेर हामीले प्रशंसा पत्रै बनायौँ भने पनि हामी आफै मिलेर जम्मा गरेर गर्ने गरेका छौँ। त्यो हामीले एक पैसा कसैबाट हामीले लिएको छैन सर, हामीले हाम्रो स्वतःस्फूर्त काम हो यो।
एक कप चिया पनि कसैबाट खाइएको छैन। हामीले आफ्नै मन स्वविवेकले यो काम गरेका, यसरी काम गरे।
सो विवेकले काम गरेर राख्नु। अब यहाँ प्रश्न के उठ्यो भने बागमती नदी सफाइमा अभियानमा मानिसहरू जोडिए, निरन्तर रूपमा जोडिरहेका छन्, तर बागमती सफाइका नाममा अर्बौं पैसा खोलामा बग्यो भन्ने आरोप छ के?
हजुर हजुर हजुर, त्यो सुनिएको छ।
सुन्नु भएको छ त्यो आरोप? त्यस्तो किन भएको होला?
अब बागमतीसँग हामीले मनोहरा गरेका छौँ। हामी बागमतीसँग त्यति गएर एउटै समय पर्छ, जुत्छ पनि, हामी त्यता जान भ्याएका छैनौँ। र त कस्तो हामीलाई यीप्रति, यी चिजहरूप्रति हामीलाई चासो पनि भएन सर। कसले के गर्ला, कसले के गर्छ, कुन कुन सफाइले पैसा उठाएका छन्, कसैमा उ गरेका छन् भन्ने कुरा हामीलाई छैन। हामीले के शुद्ध छ के भने हामी मनोहरा नदी सफा गर्छौँ, हाम्रो नारै त्यही छ। हामीले आज नगरे कहिले गर्ने त, होइन? हाम्रो अभियान जारी छ, त्यति हो सर। हामीले मनोहरा खोला सरसफाइ गर्नलाई हामीले लागेका छौँ र सफा गर्छौँ पनि।
अरूले के गरेका छन्?
के गर्छौँ त्यसकोपट्टि हामी जाँदैनौँ।
छलफल हुँदैन। तपाईँहरू अभियान चलाउने जो उता ललितपुरका खोलाहरू सफा गर्ने, काठमाडौँका खोलाहरू सफा गर्ने अभियन्ताका बिचमा केही छलफल हुँदैन?
छलफल त हजुरको हुन्छ, उहाँहरूले नै कुनै बेला बोलाउनुहुन्छ, हामी पनि कुनै बेला बोलाउँछौँ। हामीले गर्दाखेरि सरसफाइ, हामी त्यही सरसफाइ फोहोरको लागि चाहिँ यो किन भयो, यो फोहोर चाहिँ, यो फोहोर निकालेर कहिलेसम्म हामीले यसरी गर्ने हो त भन्ने कुरा त हुन्छ नै। तर यो एक दिन न एक दिन त पक्कै पनि हामीले निकालिसक्छौँ भन्ने चाहिँ आत्मविश्वास छ।
त्यो आत्मविश्वास छ, खोला सफा हुन्छ।
सफा हुन्छ, हुन्छ।
अब अन्त्यमा तपाईँले जो मनोहरा खोला सफाइ अभियान चलाउनु भएको छ, निरन्तर रूपमा खटिराख्नु भएको छ, सँगसँगै भन्नुभयो खोला अतिक्रमण पनि गरिरहेछन्, होइन?
हजुर, हजुर।
यिनीहरूका लागि तपाईँको सन्देश चाहिँ के हुन्छ?
अब मेरो सन्देश, हामी सरसफाइ, एक त हामी फोहोर उठाउने, सरसफाइ खालि सफा गर्ने मात्रै ध्येय हो। र मेरो सन्देश के भने हामीले जति पनि हामीले घरमा फोहोर गर्छौँ, हाम्रो व्यवस्थापन हामी आफै गरौँ, खोलामा लगेर नबगाउँ र हामी जति सक्छौँ त्यति गरौँ। त्योभन्दा बरु हामीले अरूलाई ठेस पुग्ने कामहरू नगरौँ, होइन? र हामीले खोलाको जति छ खोलाको मापदण्ड, त्यो मापदण्डभित्र हामी नजाउँ, खोलालाई स्वतः बग्न दिउँ। अब अस्ति 12 गतेको हेर्नुहोस्, खोला अतिक्रमण नभएको भएदेखि त्यो सबै डुब्थ्यो त, डुबिँदैन थियो, डुबानमा पऱ्यो।
डुबानमा परियो,
हामीले अतिक्रमण गरेर खोलालाई साङ्ग्राउँदैछौँ भने अनि त्यो खोला त आफ्नो आफ्नो बाटो त आफै खोज्छ नि, ऊ त आफ्नो स्वतः बग्न खोज्छ र त्यसलाई छेकेको हुनाले नै हामी यो डुबानतिर पसेको हो नि। त्यसकारण अतिक्रमण नगरौँ, आफ्नो आफ्नो घरबाट निस्केका फोहोर आफै व्यवस्थापन गरौँ, होइन? यही नै म सबै जनताहरूलाई भन्न चाहन्छु।
खोला आसपासमा भएका मानिस, काठमाडौँ उपत्यकाका मानिस कोही तपाईँहरूसँग जोडिन चाहनुहुन्छ भने
हजुर हजुर, हामीसँग आउनुहोस्, जोडिनुहोस्।
प्रत्येक शनिबार
शनिबार बिहान 7 बजीदेखि 9 बजेसम्म
त्यो अभियानमा जोडेर खोला सरसफाइ अभियान गरौँ।
खोला सफाइ गरौँ। हजुर,
तपाईँहरूको सन्देश नै त्यही छ।
सन्देश यही न,
कति समय लाग्ला यो जो डेली त्यहाँ जाँदै गर्दा सफाइ गर्दै गर्दा यो कहिलेसम्म सफाइ होला भन्ने लाग्छ कि लाग्दैन त्यस्तो कि?
यो यसको अन्त्य छैन सर। किनकि भन्दा जनतामा जनचेतना, अबका पिँढीले केही बुझ्लान्, होइन? र यी पिँढीहरू जब जान्ने हुन्छन् नि, हो यिनीहरूको पालासम्म त पक्कै पनि हुन्छ। किन अब अहिलेदेखि हामीले सुरुवात गरेका छौँ, अब यो फोहोर चाहिँ हामीले त्यहाँ फाल्नु हुन्न भन्ने हाम्रो नानीहरूलाई थाहा छ नि, त्यसले गर्दा उनीहरूले आफै व्यवस्थापन गर्छन्। त्यतिखेरबाट चाहिँ यो हाम्रा पिँढीहरूले वा अब आउने पिँढीहरूको पालामा त हुन्छ नि। हस् हस् हस्, हजुरलाई पनि यहाँ बोलाइदिनु भयो, यहाँले मेरो दुई कुरा राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हस्।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ मनोहरा खोला सरसफाइ अभियान कस्तो चलिरहेको छ भन्ने विषयमा। हामीसँग हुनुहुन्थ्यो मनोहरा सरसफाइ अभियानका अभियन्ता राजन गौतम। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।